Channel.com.
आसन ग्रहणको क्रमलाई हामी अगाडि बढाउँदैछौँ। सुन्दर नेपालका अध्यक्ष धर्मजित बुढाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछौँ। The voice of Nepal, जुन नेपालमा पहिलोचोटि यो कार्यक्रम सम्पन्न भएको छ, त्यसमा उहाँको दमदार प्रस्तुति तपाईँ हामीले हेर्दै आएका थियौँ र हाम्रो संस्कृति, हाम्रो सङ्गीतलाई विश्व सामु पुर्याउने भनेकै लोक सङ्गीत हो र यस क्षेत्रमा यो सङ्गीतको पनि लोक क्षेत्रबाट चाहिँ उहाँले अत्यन्त राम्रो मेसेज दिइरहनु भएको छ विश्व सामुमा तेजेन्द्रजीले।
आज खुसीको यो दिनमा मङ्गलमय शुभकामना, दीपक ज्योति चम्किरहोस् यही छ हाम्रो वन्दना, हाम्रो शुभकामना, हाम्रो शुभकामना। रातो र चन्द्र सूर्य सङ्गीत हाम्रो, सिउँदो रगत सहिलो बल्दो
दिन चाहन्छु। र जहाँसम्म आजको यस कार्यक्रम छ र यो स्कुलले विगत लामो समय लगभग 17 वर्ष, यो 17औँ वार्षिक उत्सव कार्यक्रम पनि भएको हुँदाखेरि 17 वर्षदेखि काठमाडौँको यो क्षेत्रमा, महानगरपालिकाको क्षेत्रमा अरू स्कुलहरूको तुलनामा एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने जमर्को गर्दै आइरहेको छ। आफ्नो मेहनतलाई शिक्षाको क्षेत्रमा खर्चेको छ। म खास गरिकन मेरा मित्र यस स्कुलका प्रिन्सिपल रेजिन श्रेष्ठ लगायत उहाँको टिम सबै शिक्षक शिक्षिका मित्रहरूलाई म हार्दिक धन्यवाद बधाई भन्न चाहन्छु, जसले तपाईँहरूको अथक मेहनत अथक प्रयासले गर्दाखेरि हाम्रा यस क्षेत्रका विद्यार्थी भाइ बहिनीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सफल भएका छन्। मैले भनिरहनु पर्दैन, भर्खरै दुईटा प्रस्तुति जुन यहाँ हामीले देख्यौँ।
स्वागतम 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 स्वागतम। आमा बुबा दाजुभाइ दिदी बहिनी सबैलाई, आमा बुबा दाजुभाइ दिदी बहिनी सबैलाई उपस्थित।
Priya Chhetri, sorry, Priyana Chhetri to collect the third prize. Asmita Lamichhane to collect the third prize. Dipesh Sai to collect the second prize and
आँखैमा लाउने गाजल सकियो किनिदिने को होला, एक्लो यो ज्यानको हातैमा समय किनिदिने को होला। लामो लामो कपालमा लाग्छ गोरीले, ए होइ प्यारै भयो उसको मायाले, ए होइ मोहनी लायो उसको छायाले।
हे रिङ्के बुङको रागालाई चुङ्के बुङको चुलासीले ताप्लेजुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तमर तरौला तिते फापर छरौला फुलै लाउला केसरी खाउला बेसरी, आहै फुलै लाउला केसरी खाउला बेसरी। हे रिङ्के बुङको रागालाई चुङ्के बुङको चुलासीले ताप्लेजुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तमर तरौला तिते फापर छरौला फुलै लाउला केसरी खाउला बेसरी, आहै फुलै लाउला केसरी खाउला बेसरी।
यस प्यारडाइम पब्लिक स्कुलले वार्षिक उत्सव मनाइरहेको सन्दर्भमा म धेरै आफ्नो कुराहरू राख्नुभन्दा पनि तपाईँका नानी बाबुहरूले जुन ढङ्गले आफूलाई पर्फर्म गरेर आजसम्म तपाईँहरूलाई सन्तुष्ट दिएका छन् छैनन् त्यो विषयमा तपाईँहरूलाई हामीले पर्फर्मेन्स गराएर तपाईँलाई अगाडि देखाउन चाहन्छौँ।
त्यसकारणले म आफ्नो केही छोटो मन्तव्य यहाँहरूसँग राख्न चाहन्छु।
म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरि वास्तवमा अबको हाम्रो शिक्षा जस्तो अहिले मुलुकबाट हाम्रो देशबाट 40 लाख युवाहरू बेरोजगार भएर विदेशमा रोजगारीको निम्ति जानु बाध्यता परेको छ र त्यसलाई रोकथामको निम्ति अब हामीले हाम्रो शिक्षामा परिवर्तन गर्नु छ र हाम्रो शिक्षा भनेको अब उत्पादनसँग जोडेर रोजगारसँग जोडेर अगाडि बढाउनु पर्ने हाम्रो दायित्व रहेको छ। त्यस हुनाले हाम्रो यो प्रदेशले पनि प्राविधिक शिक्षा ऐन पारित गरिसकेको छ कि अबको 12 कक्षासम्म हामीले तलदेखि नै मलाई चाहिँ हाम्रो शिक्षालाई चाहिँ अब प्राविधिक शिक्षासँग जोड्नुपर्छ। त्यो अघि पूर्ववक्ता साथीहरूले भने जस्तै कृषिसँग जोडेर मलाई चाहिँ हाइड्रो प्रोजेक्ट मलाई चाहिँ इलेक्ट्रिकसँग जोडेर त्यस्तै फरेस्ट्रीसँग जोडेर इन्जिनियरिङ डक्टर त्योसँग जोडेर हामीले हाम्रो शिक्षालाई चाहिँ त्यसरी जोडेर रोजगारसँग जोडेर अगाडि बढाउन सकेको स्थितिमा मात्रै वास्तवमा यो मुलुक विकास हुन सक्छ। त्यस हुनाले अब खालि हामीले जहिले पनि हाम्रो देश विकासोन्मुख देश मात्र भनेर गीत गाएर हुँदैन। अब हामीले हाम्रो देशलाई एउटा विकसित देशको रूपमा स्थापित गर्नको निम्ति निश्चित रूपमा शिक्षा क्षेत्रले निकै मलाई चाहिँ टेवा पुर्याउनेछ भन्ने विश्वास लिएको छु। त्यस साथसाथै म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरि अबको शिक्षा भनेको दुई जस्तो यो हाई स्कुल माध्यमिक विद्यालय भनेपछि अब 12 कक्षासम्म नै माध्यमिक विद्यालय हुन्छ। आधारभूत शिक्षा हुनाले 1 कक्षादेखि 8 कक्षासम्मको आधारभूत बेसिक स्कुल एउटा स्कुल हुन्छ भनेदेखि अर्को भनेको माध्यमिक विद्यालय 12 कक्षासम्म, अब 12 कक्षा उच्च मावि भन्ने हुँदैन।
हामीले टिभी र फेसबुकमा बच्चालाई छोड्यौँ भने जति पनि हाम्रा लगानीहरू जाँदैछन् बालुवामा, यो चिजमा कन्ट्रोल गर्न सक्नुभयो भने अनि मात्रै हाम्रा बालबच्चाहरू हामीले सोचे अनुसार, हामीले लगानी गरे अनुसार मात्रै देखिनेछ।
काली काली हिस्सी पर्की हेर न कस्तो आँखा तर्की, रिसले हो कि खुसीले बुझ्नै सकिनँ मैले।
तिन वर्षमा एक महिनाले गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरित नलाउने।
यो दिलमा तिम्रै नाम भइ नै भइदियो, यो दिलमा तिम्रै नाम भइ नै भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो।
टाढैले हितैको मायालाई छेक्यो डाँडैले।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.